श्रीमद्भागवत महापुराणका मध्याह्न पछिको यस सत्सङ्ग सत्रमा समुपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दै श्रीमद्भागवतको माध्यमबाट मानव जीवनको सर्वोच्च सार सत्सङ्ग हामीहरूलाई प्राप्त भइरहेका छन्। र आज हाम्रो पहिलो दिन र अब श्रीमद्भागवतका यी परम मङ्गलमय प्रसङ्गहरू शुभारम्भ हुन्छन्। यो श्रीमद्भागवत मनुष्यहरूलाई अत्यन्तै पवित्र बनाउँछन्, सन्तुष्ट बनाउँछन्। शृणुया श्रद्धया युक्तो मम सन्तोषकारकम, मम सन्तोषकारकम, यो भगवानलाई खुसी गराउनेवाला, भगवानलाई प्रसन्न गराउनेवाला यी श्रीमद्भागवत जसले नित्य यसको पाठ गर्नुहुन्छ, जसले नित्य यसको श्रवण गर्नुहुन्छ, उहाँहरूले कपिल गाई दान गरेको फल प्राप्त गर्नुहुन्छ। यो श्रीमद्भागवतको श्रवण गर्दाखेरि मनलाई शीतल बनाउँछन् भागवतले, निर्मल बनाउँछन्, पवित्र बनाउँछन्। 18वटा पुराणको फल श्रीमद्भागवत सुनेपछि प्राप्त हुन्छन्। अब मैले त भागवत त सुने, शिवपुराण के छ, देवी भागवत के छ, विष्णु पुराणमा के छ भन्न पर्दैन। भागवत सुनिसकेपछि सबै पुराणको फल प्राप्त हुन्छन्। 18 पुराणको फल, 18 पुराण सुनेको फल त्यसले प्राप्त गर्छ। र यसरी ती मनुष्यलाई कहिले कलियुगले सताउँदैनन्, कलियुगले सताउँदैनन् ती मनुष्यहरूलाई। जो मान्छे भागवत नित्य श्रवण गर्छ, भागवतको पाठ गर्छ, भगवानको नामको जप गर्छ, तिनको घरमा कलियुगको कुनै पनि प्रभाव पर्दैन। तिनलाई कलियुगले कतैतिरबाट पनि स्पर्श गर्न सक्दैनन्। ती कलियुगभन्दा बाहिर र कलियुगमा भएर पनि सत्ययुगमा हुन्छन् ती मान्छेहरू जो सत्सङ्गमा हुन्छन्, जो भागवतका परम मङ्गलमय प्रसङ्गहरू श्रवण गर्छन्, ती मनुष्यहरू कलियुगमा जन्म लिएर पनि सत्ययुगका जस्ता हुन्छन्। सत्ययुगका जस्ता। आलस्य गर्ने मान्छेलाई, प्रमादी मान्छेलाई सत्ययुग पनि कलियुगै जस्तो हो। जो आफ्नो कल्याणका लागि समर्पित छैन, जो सावधान छैन, जो मनुष्य जीवन निरर्थक बिताइरहेका छन्, तिनका लागि सत्ययुग पनि कलियुग जस्तै हो। कल्याण गर्न चाहने मान्छेका लागि कलियुग अत्यन्तै सरल युग हुन्। अब अरू युगमा यस्तो सुविधा छैन। आनन्दले बसेर सुनेको भरमा मुक्ति प्राप्त गर्ने, कीर्तन गरेको भरमा श्रीराम जय राम गोविन्द जय जय गोपाल जय जय कीर्तन गरेको भरमा गति प्राप्ति गर्ने, सिद्धि प्राप्त गर्ने यस्तो सरल युग अरू कुनै पनि छैनन्। यो कलियुग मात्रै हो। सुनेको भरमा सुन्न सक्नु पर्यो। सुन्न सकियो भने, सुनेर भित्र मनन गर्न सकियो भने यो एउटै श्रीमद्भागवतले नै मनुष्यलाई पार लगाउँछन्। एकपटक सुने पुग्छ, धेरै सुन्न पनि पर्दैन। र हाम्रो अभ्यासका लागि बानी नबनेको हुनाले गर्दाखेरि अब एकैचोटि झ्याप्पै सुन्न पर्दाखेरि गाह्रो हुन्छ। सुन्ने भनेको त ठुलो तपस्या हो। भागवतको 7 दिनसम्म एक ठाउँमा बसेर सुन्न सक्ने भन्ने कुरा त्यो धेरै ठुलो तपस्या हो, साधारण तपस्या होइन। कलियुगको सबभन्दा ठुलो एकै यही भागवत हो। 9-9 दिन लाग्ने, पैसा त्यत्तिकै खर्च हुने, समय त्यत्तिकै, यस्तो व्यस्त समयमा मान्छेले 9 दिन छुट्याउने भनेको कुरो खेलखेल कुरा छ। 9 दिन 1 घन्टा छुट्टी छैन मनुष्यलाई, कुदाकुद छ। एकछिन आधी घन्टा बसेर सुन्ने चाहिँ समय अवसर छैन। 9-9 दिनको यज्ञ यो सानो समर्पण हो भगवानका लागि। अहिले कसका लागि दिएको यो 9 दिन भन्दा भगवानकै लागि त हो। आखिर भगवानका लागि 9 दिन, पितृका लागि 9 दिन। यसरी यी श्रीमद्भागवतले मनुष्यहरू अनन्त पुण्य प्राप्त गर्छन्, अनन्त।
त फल श्रीमद् भागवतको श्रवण गर्नाले प्राप्त गर्छन्। अब यसरी यत्र यत्र भवेत् पुण्यं शास्त्रं भागवतं कलौ, त्यही पुण्य छ, त्यही आनन्द छ, त्यही शान्ति छ। कहाँ भन्दा जहाँ भागवत छ त्यहाँ सुख छ, शान्ति। कहीँ डराउनु, भागवतमा बसिसकेपछि भगवानसँग सम्पर्क भयो, भगवानसँगको सम्पर्कमा बसेपछि कोसँग डर हुन्छ संसारमा? मान्छे सामान्य एउटा पद प्रतिष्ठामा बसेको मान्छेको यसो आड भरोसा गर्दा त कत्रो ठुलो भरोसा पाए जस्तो ठान्छ भन्दा अनन्त कोटि ब्रह्माण्ड नायक भगवानको समीपमा बस्दाखेरि, भगवानको सम्पर्कमा बसिसकेपछि कसैसँग भय हुँदैन, डर हुँदैन, त्रास हुँदैन। सबै भयबाट मुक्त गराउनेवाला, डरबाट मुक्त गराउनेवाला, त्रासबाट मुक्त गराउनेवाला एकमात्र भागवत शास्त्र सुन्नुपर्छ। त्यहाँ सारा नदीहरू आफै आउँछन्। नदीहरू बिचरा पवित्र हुन कहाँ जाने? अब हामी त पवित्र हुन नहुनका लागि कहिले के स्नान कहिले के स्नान भन्दै नदीमा जान्छौँ, तीर्थमा जान्छौँ, पाप पखाल्नलाई पशुपति गयौँ, पाप पखाल्यौँ, तीर्थमा स्नान गऱ्यौँ, पाप पखाल्यौँ। ती बिचरा तीर्थ कहाँ जाने पवित्र हुनलाई? उनलाई पो त कहीँ जान मन लाग्यो हो भन्दा ती तीर्थले चाहिँ मूर्ति धारण गरेर भागवतका कथामा आउँछन् रे। कहीँ भागवत सच्चा भागवत लाग्यो, साँच्चै हृदयदेखि नै गान गर्ने वक्ता, हृदयदेखि नै सुन्ने श्रोता, यस्तो जमघट त्यहाँ भएको ठाउँमा सारा नदी सरोवरहरू तीर्थहरू सबै त्यहाँ आउँछन् रे आफूलाई पवित्र बनाउनका लागि। तत्र सर्वाणि तीर्थानि नदी नदसरांसि च, सारा नदीहरू त्यहाँ आउँछन्। सबै सप्तपुरी यज्ञहरू सबै त्यही, सबै पर्वतहरू पनि त्यहीँ आएर विभिन्न रूप लिएर बस्छन् रे श्रवण गर्नका लागि, विभिन्न रूप लिएर श्रवण गर्नका लागि। यसरी यसलाई बढाउनेवाला छन् यी शास्त्र। यो भागवत शास्त्र एकपटक सुनेपछि यस चाहिँ बढ्नेवाला छ, कीर्ति बढ्नेवाला छ, कुलको उत्थान हुनेवाला छ, कुलको उन्नति हुनेवाला छ, प्रगति हुनेवाला छ, आफ्नो वंशजको आफ्नो सन्ततिहरूको पाप क्षय हुनेवाला छ। पाप क्षय, पापलाई नाश गर्नका लागि धर्म बुद्धि भएका व्यक्तिहरूले मोक्षका लागि अवश्य यी श्रीमद्भागवत श्रवणीय छन्, सुन्न योग्य छन्। पठन गर्नाले पनि, पाठ गर्न जान्यो भने त के कुरा, सुन्न जान्यो भने पनि सबै पापबाट मान्छे मुक्त हुन्छन्। अब भएन, पढ्न पनि पढ्दैन, सुन्न पनि सुन्दैन, अब यसो अनुमोदन मात्रै गर्न सक्यो भने पनि अनुमोदन, ओहो यो ठिक हो है कुरा, मैले सुन्न नसके पनि, मैले राम्रोसँग कुरा नबुझ्या भए पनि जे भन्न खोजेको हो यो कुरा चाहिँ सही हो भनेर अनुमोदन मात्रै गर्यो भने पनि मनुष्य पार लाग्छ। र अब यसरी यो श्रीमद्भागवत ग्रन्थ यो सम्पूर्ण वेदका सार हुन्, चारै वेदका सार हुन्, यी गायत्री मन्त्रका पनि सार हुन्। अब पितृलाई पनि यही चाहिने, मनुष्यलाई पनि यही चाहिने। अहिले कतै मन्दिर बनेनन् भने पनि लु श्रीमद्भागवत आयोजना गरौँ, त्यहीँबाट मन्दिर पनि बन्छ भन्ने मन्दिर पनि बनाउने। काहीँ धर्मशाला बनाउनु परे लु श्रीमद्भागवत आयोजना गरौँ भन्ने, काहीँ विद्यालय बनाउनु परे लु श्रीमद्भागवत आयोजना गरौँ भन्ने, काहीँ के बनाऊ, जेसुकै काम पनि श्रीमद् भागवतले लौकिक काम पनि बनाएका छन्। केही गर्दा हुँदैन, लु भागवतको आयोजना यज्ञ लगाउँ भनेपछि सबै जुट्ने, सबैले सहयोग पनि गर्ने, दान पनि गर्ने, मन्दिर पनि बन्ने, धर्मशाला पनि बन्ने, हस्पिटल पनि बन्ने, विद्यालय पनि बन्ने। भागवतले कति विकास गरेको छ हेर्नु त, यो समाजमा हेर्नु त, श्रीमद् भागवतको नाममा कति मन्दिर बनेका छन्, भागवतको नाममा विद्यालय कति बनेका छन्, भागवतको नाममा यहाँ कति हस्पिटलहरू बनेका छन्। अहिले त बरु अलि बजेट सजेट चाहिँ पर्न थाल्यो, पहिला पहिला त आश्रय आधारै भागवत थियो। टाढा टाढा के गरी अब त सबै समाजलाई जुटाउने आधार के हो? समाज जुटाउँछ यसले। अब घरमा बिचरा कहिले एक ठाउँमा नहुने परिवारलाई एकै ठाउँमा ल्याइदिन्छ।
एक ठाउँमा नआउने दाजुभाइलाई भागवत आयोजना गरेको छ अरे भनेपछि अब जान परेन, एउटाले पानी हाल्न पर्यो, अर्कोले थाल माझ्नु पर्यो, एउटाले सब्जी सुधार दिन पर्यो, अर्कोले पकाउनु पर्यो। वर्षौँ वर्षदेखिको बोलचाल नभएका दाजुभाइलाई देउरानी जेठानी सबै भागवतले एकै ठाउँमा मिलाउँछन्। यो त प्रत्यक्ष कुरा हो। भागवत त्यस्तो तागत भएको ग्रन्थ हो, सबलाई एक ठाउँमा ल्याउने, जोड्न सिकाउने योग, योग भनेको जोड्ने, भागवत योग हो एउटा योग। अनेक थरी मान्छेलाई एकै ठाउँमा राखेर बस्न, मिल्न, सद्भाव, सहकार्य गर्न सिकाउने, सामाजिक सद्भाव, पारिवारिक सद्भाव। पहिला कुरो त मान्छेको चाहिँ परिवार, परिवारबाट मान्छेले आनन्द प्राप्त गर्छ। अब परिवारमा गडबडी भयो भनेदेखि त्यो मान्छे बिचरा बाहिर ठुलो उन्नति प्रगति गर्नै सक्दैन। तर त परिवार ठ्याक्क मिलेको भयो भने, सबै आफ्नो आफ्नो ठाउँमा ट्याक्क छ भनेदेखि बल्ल त्यसले बाहिर प्रगति गर्छ। अब अर्को प्रकृति, अर्को संस्कृति, परिवार, प्रकृति, संस्कृति, आनन्द लिने ठाउँ भनेको यही हो कि संस्कृतिबाट आनन्द लिने, कि प्रकृतिबाट आनन्द लिने, कि परिवारबाट आनन्द लिने। र हाम्रो परिवारको कुरा पनि धेरै गहिरो छ, धेरै वैज्ञानिक छ। विवाह गर्दा पनि कति धेरै विचार गरेर 3 पुस्ते 4 पुस्ते नाम उच्चारण गरेर फलानुको नातिलाई फलानुको छोरालाई भनेर सङ्कल्प पर्दाखेरि कत्रो लामो आउँछ। धेरै ख्याल गरेर यसो अलिकति तत्काल एकछिन परसम्मको मात्रै हेर्ने हो र त्यो त कहाँ 7 पुस्ते पितृ तार्नेसम्मको कुरा सोचेर बे गर्ने कुरा हाम्रो। त्यस कारणले भागवतसँग त्यस्तो तागत त्यो हामीले प्रत्यक्ष अनुभूति गरेका छौँ। धेरै ठुला ठुला काम बनाएका छन् भागवतले। हुँदा हुँदा अहिले त अस्ति भर्खर मैले हेरिरहेको थिएँ, अमेरिकामा पनि पशुपतिनाथ मन्दिर बन्ने भएछ भागवतकै कारण, लगाएको छ भागवत। यत्तिकै नेपालीहरू जुटेर लु बनाउँ एउटा मन्दिर भने यहाँनिर वास्तव काम त छैन। अब उहाँ अमेरिका गएपछि पशुपतिनाथ चाहिने, ल हेर्नु यहाँ बसेर दर्शन गर्ने जाने ओर्ने कुरै छैन। त्यो किनभने मान्छेले आफ्नो पहिचान बनाउनु त आखिर मन्दिर जानुपर्ने रहेछ नि त, नेपाली त बन्नु पर्दो रहेछ जहाँ पनि। त्यो नेपाली भन्ने बित्तिकै के त भन्दा यसो संस्कृति, संस्कृतिले बल्ल मान्छे चिनाउँछ। अब नेपाली भन्ने बित्तिकै मन्दिर जाने, पूजा गर्ने, टिको लाउने, तिजमा व्रत बस्ने, सूर्य भगवान्लाई अर्घ दिने, अब अर्कै किसिमको चाहिँ जीवनशैली त्यो अपनाएपछि बल्ल ओहो यिनीहरू त नेपाली हुन्, यस्तो संस्कृति, यस्तो प्रकृति, यिनीहरूको यस्तो किसिमको चाहिँ पूजा गर्ने, आराधना गर्ने यो चाहिँ स्वभाव शैली नेपालीहरू हुन् यिनीहरू भनेर चिनाउनका लागि त आखिर मन्दिरै चाहिँदो रहेछ। त्यस कारणले भागवतले विश्व ब्रह्माण्डलाई तार्छ। ब्रह्माण्डलाई हामी मात्रै हो र, हामी नेपालीको त यो त अधिकारै हो, नेपालीहरूको त यो त यस्तो चिज हो। अब नेपालीले बुझ्दै बुझेका छैनन्। अब पढ्नुपर्ने कुरो अब यो चिज हरेकको घर घरमा पाठ हुनुपर्ने, पढाइ हुनुपर्ने, यो विषयमा चर्चा हुनुपर्ने। यो अरूले लगिसके यो कुरो बुझ्नेले। त्यसैले श्रीमद् भागवतले पितृ मात्रै तार्दैनन्, हामी आफैलाई पनि अत्यन्तै सुखी र शान्त बनाउँछन्, परिवारमा मेलमिलाप ल्याउँछन्, मिठो सुमधुर सम्बन्ध बनाउँछन्। यी भागवतको यो महिमा हामीले अनुभूति गरेका छौँ। अब यी श्रीमद्भागवत सुन्नाले मनुष्यहरूले सातै जन्म, सयौँ जन्मदेखि गरेका पापहरू सबैलाई मान्छेले त्यागिदिन्छ। पदे पदे स्वमेधस्य फलं प्राप्नोत्य संशयम्। एक एक पाउमा, एउटा एउटा अक्षरमा अश्वमेध यज्ञ गरे बराबरको फल उसले प्राप्त गर्छ। दुर्भाग्य हो मान्छेले मनुष्य जुनी पाएर पनि भागवत नचिनिकन, कृष्णलाई नचिनिकन मर्यो भने भोलि गोरु मरे जस्तो डङ्ग मरेर आर्यघाटमा गएर जलेर गयो भने त्यो जीवन बेकार हो। हाम्रो हेर्नु लक्ष्मीप्रसाद देवकोटाले त आर्यघाटमा लगेर सुताएपछि के भने, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। आखिर जान्नुपर्ने कुरो अर्कै रहेछ। संसारमा यत्रो आइयो, काव्य लेख्यो, कृति लेख्यो, यत्रा यत्रा रचनाहरू लेख्यो, तर सर्वस्व सबै थोक गरिएछ, अन्तिममा कृष्ण भजिएन छ। यसैले पश्चाताप हुन्छ भोलि मर्ने बेलामा। ओहो, सारा थोक गरिएछ, देश विदेश पनि घुमियो, पैसा पनि कमाइयो, छोराछोरीलाई पनि पढाइयो, विवाह पनि गरियो, भोज पनि गरियो, सबै थोक गरिएछ, यो कृष्ण कथा चाहिँ किन सुनिएन छ भनेर मर्नुपर्छ। मर्ने बेला कृष्ण नाम किन जपिएन छ। संसारै घुमियो भएर विषय, मिठो विषय पो पिए, लेख्थे तर्क वितर्कका जलधिमा, उल्टो भई पो जिए। त्यस कारणले सुल्टो जीवन बाँचौँ, सुल्टो जीवन बाँचौँ, उल्टो जीवन नबाँचौँ। जीवन केवल खानु पिउनु मात्रै जीवन होइन, खानु पिउनु मात्रै जीवन होइन, वास्तविक तत्त्वको अनुभूति गर्नु जीवनको सार हो, जीवनको सर्वस्व हो। अब यो कुरा बुझेन भने मनुष्यले जति नै उसँग सर्वस्व सम्पत्ति होस्, यो काठमाडौँ सबै एउटैको होस् क्या, एउटैको, यो काठमाडौँ तपाईँकै हो भनेर भन्दैन के हो, मेरो भन्ने त हो नि मान्छेले। आखिर त सबै उसले जीवनमा भएको चिज उपभोग गर्ने 25% 10% घरमै भएको मैले यसो ख्याल गरेको त्यो यसो कोठाभित्र भएका ती सामानहरू पनि 15%देखि 20%भन्दा बढी त्यो उपयोगै हुँदो रहेछ, प्रयोगै हुँदैन, युजै हुँदो रहेछ त्यसको। त्यो घरको कुरो छोडिदिएँ। अब त्यो उही मेरो भनेर आनन्द लिने त रजन, ए यो पनि मेरो, यो पनि मेरो, ए त्यो मेरो है, यो मेरो, यो पनि मेरो मेरो भनेको घरमा आनन्द लिनलाई त के यो मेरो हो सबै, मैले सबलाई दिएको हो, बाँडिदिएको हो, यो पुरो पहिला पहिला यो हाम्रै थियो सबै काठमाडौँ भनेको भनेर लगाइदिने के फरक र? यो पृथ्वी नै एउटा व्यक्तिको हातमा भए पनि पृथ्वीले सुख दिन सक्दैन एउटा व्यक्तिलाई। तर त्यही व्यक्ति कृष्ण भजनमा, धर्ममा, सदाचारमा, संयमतामा लाग्यो भने त्यसको जीवन सर्वस्व सुख उसको जीवनमा उसले प्राप्त गर्छ। त्यसकारणले आनन्द भन्ने कुरा भगवानदेखि बाहेक अन्त छैन। यो भ्रमबाट पहिला मुक्त हुनुपर्छ। अनि आनन्द केवल ईश्वरमा मात्रै छ, अन्त आनन्द छैन। अरू सबै अनर्थको कारण हो, सबै अनर्थको कारण। त्यसैले असत्यलाई च्यापेर बस्ने होइन, सत्य वस्तुमा निष्ठा राख्नुपर्छ। यो सब रामको, सब कृष्णको, सारा ब्रह्माण्ड भगवान। अब हामी कति आयौँ होला, यो हामी जस्ता मान्छे यो काठमाडौँमा कतिले जन्मे होला आजसम्म? यो सृष्टि कहिलेकोदेखि भएको छ, यो काठमाडौँ सहर कहिलेदेखि छ, यो काठमाडौँमा यो चाहिँ संसारमा कति मान्छे जन्मे, कति मरे होला, मेरो मेरो भन्ने मान्छे कति आयो होला? लाखौँ अरबौँ मान्छे आयो, तर यो ठाउँ जहाँको तैँ छ। हामी जान्छौँ, फेरि अर्को मेरो भन्ने निक्लिन्छ, फेरि त्यो पनि जान्छ, अर्को मेरो भन्ने निक्लिन्छ, फेरि त्यो पनि जान्छ, अर्को मेरो भन्ने। यस्तो झुटो ढुङ्गा र माटालाई मेरो भन्ने मान्छेले रामलाई कसरी चिन्ने, कृष्णलाई कसरी चिन्ने? ढुङ्गो र माटो त हो आखिर। घर जे बने पनि, जस्तो भने पनि त्यो कोट्याएर हेर्दाखेरि ढुङ्गो माटो थियो भए के छ? सब ढुङ्गो माटो। ढुङ्गो माटोलाई च्यापेर बसेका मान्छे हामी सबै ढुङ्गो माटो अभागी। कृष्णलाई छोडेर, कृष्ण भजन छोडेर, कृष्ण नाम छोडेर ढुङ्गो माटोलाई अँगालो हालेर बसेका हामीहरूको दुर्गति नभए कसको दुर्गति हुन्छ? त्यसैले भगवानलाई बेलैमा चिन्नुपर्छ। बेलैमा परमात्मालाई चिनिएन, भजन गरिएन भने भोलि ठुलो धोका हुनेवाला छ, ठुलो धोका, ठुलो पश्चाताप हुनेवाला छ। त्यसैले यो श्रीमद्भागवत शास्त्र एकपटक अवश्य श्रवणीय छन्, मननीय छन्। यी सारा वेदका सार हुन्, यी ब्रह्मसूत्रका सार हुन्, 18 पुराणका पनि यी सार हुन्, पुराणहरूका यी राजा हुन्, पुराणहरूका राजा, पुराण सम्राट। 18 पुराणमा चक्रवर्ती सम्राट श्रीमद्भागवत हुनुहुन्छ। अब यी श्रीमद्भागवत यो साक्षात् भगवान नारायणबाट प्राप्त भएका हुन्। कसले उपदेश गर्यो, कसले बनायो होला यस्तो काव्य, यस्तो कृति? संसारमा कति कृतिहरू बनेका छन्, कति काव्यहरू बनेका छन्, कति किताबहरू लेखिएका छन्, तर कसैका किताब मान्छे पढ्दैनन्। तर यो श्रीमद्भागवत घर घरमा विश्व ब्रह्माण्डभरि यसको कीर्ति फैलिएको छ। यसका लेखक कस्ता होलान्, यसका वाचक कस्ता होलान् भन्दा दोष रहित निर्दोष परमात्मा नै यसको पहिलो चाहिँ उपदेष्टा हुनुहुन्छ भगवान नारायण। भगवता प्रोक्तम, भगवान नारायण नै यसको रचयिता, यसको प्रणेता, भगवान नारायणले लेखेको ग्रन्थ। अब भगवान नारायणले यो कुरा ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीलाई पढाउनु भयो। ब्रह्माजीले यसलाई नारद ऋषिलाई यो सुनाउनु भयो, दिनुभयो। नारद ऋषिले भगवान वेदव्यासलाई दिनुभयो, भगवान वेदव्यासले सुखदेव स्वामीलाई दिनुभयो, सुखदेव स्वामीले परीक्षितलाई दिनुभयो र त्यहाँ सुतजीले पनि त्यो लिनुभयो, सुतजीले शौनकादि ऋषिहरूलाई दिनुभयो। त्यही परम्पराबाट आजसम्म हामी समक्ष यो आइपुगेको हो। यसको मूल स्रोत भगवान नारायण, भगवान नारायणबाट यी ग्रन्थ प्राप्त भएका हुन्। त्यसैले यसमा कुनै दोष छैनन्, कुनै पूर्वाग्रह छैनन्, यसमा कुनै छल छैनन्, कुनै कपटका कुराहरू छैनन्। यसमा विशुद्ध भागवत धर्मका चर्चा गरिएका छन्। श्रीमद्भागवत जो भगवानका प्रत्यक्ष वाङ्मय मूर्ति हुन्, प्रत्यक्ष वाङ्मय मूर्ति भगवान वाणीको रूपमा भगवान जाने बेलामा भन्नुभयो, हे उद्धवजी, म यहाँबाट गए पनि म एउटा यस्तो चिज छोडेर जान्छु यो संसारमा, मेरो अभावको कहिले अनुभूति हुने छैन। हजुरले त्यो वस्तुको प्रचार गर्नुपर्नेछ, त्यसकारणले हजुर केही समय पृथ्वीमा बस्नुपर्नेछ भनेपछि भगवानले के छोडेर जानुभयो त्यस्तो वस्तु भन्दा यही भागवतमा भगवान विलय हुनुभयो। भगवान ज्योति रूप भएर यही भागवतभित्र विलय हुनुभयो। किनभने यो भागवत नै साक्षात् भगवान श्रीकृष्णको वाङ्मय मूर्ति भएको हुनाले जबसम्म भागवत शास्त्र पृथ्वीलोकमा रहन्छन् तबसम्म मेरो अभावको अनुभूति गर्ने छैनन् मनुष्यहरूले भनेर भगवानले हाम्रो अज्ञानलाई हरण गर्नका लागि, मनुष्यहरूको आलस्यलाई हरण गर्नका लागि, प्रमादलाई हरण गर्नका लागि र कल्याणको बाटोमा मनुष्यलाई प्रवृत्त गर्नका लागि, कल्याणको बाटोमा प्रवृत्त गर्नका लागि यस श्रीमद्भागवतको प्रणयन गर्नुभएको हो। अब श्रीमद्भागवतको श्रवण गरेपछि मनुष्यले बिस्तारै भगवानको श्रवण भक्ति प्राप्त गर्छ। श्रवण भक्ति, भगवानलाई चिन्ने कुरो सुनेरै चिन्ने हो। भगवान त छाम्न पनि मिल्दैन, हेर्नु, आँखाले देख्ने वस्तु त हुँदै होइन, छामेर पत्ता लगाउने विषय पनि होइन, सुँघेर पत्ता लगाउने विषय पनि होइन। भगवानलाई के गरी जान्ने भन्दा श्रोतव्यम श्रुत्वा, सुनेरै जान्ने, भगवानलाई सुनेरै चिनिन्छ। यसरी यी श्रीमद्भागवत भगवानको साक्षात् वाङ्मय मूर्ति हुन्। जसले यसलाई सुन्ने सौभाग्य प्राप्त गर्नुभयो उहाँहरूको जीवन धन्य धन्य बन्छ, सार्थक बन्छ। त्यसैले अब यी श्रीमद्भागवत महापुराणका यी परम मङ्गलमय प्रसङ्गहरू पहिलो अध्यायदेखि हामीहरू श्रवण गर्छौँ। पितृहरूको तृप्तिका लागि त यो बेगर पितृहरू तृप्त हुँदैनन्। श्राद्धले, तर्पणले, तीर्थमा गएर तर्पण गर्नाले, अरू कुनै पनि सत्कर्म गर्नाले पितृहरू पूर्ण तृप्ति हुँदैनन्। भागवतको आशा गर्छन् रे, एकचोटि भागवत चाहिँ सुन्न पाएदेखि भनेर। त्यसैले हाम्रो हरेक मान्छेको कर्तव्य के हो भने पितृ ऋणबाट मुक्त हुनुपर्छ। पितृ ऋण, यो ऋण बोकेपछि त ऋणले त सताउँछ। अहिले धेरैजसो घरमा किन समस्या छ भन्दा त्यो घरमा जे जति त्यो कुलमा मरेका छन्, गएका छन्, त्यो ती पनि तृप्त छैनन्। विभिन्न रूपमा त्यो घरमा आशा हुन्छ, त्यो आशा पुरा नभएपछि त्यो घरमा पितृहरूले दुःख दिन्छन्। धेरै ठाउँमा आजकल पितृदोषको समस्याहरू यति चाहिँ व्यापक बनेको छ। पितृदोष त्यसले गर्दाखेरि त्यो मनमा शान्ति छैन, घरमा शान्ति छैन, परिवारमा मेलमिलाप छैन। त्यो पितृहरूको उद्धार गर्नु हाम्रो ठुलो कर्तव्य हो। पितृहरूको उद्धार गर्नै पर्छ। त्यो हरेकले आफ्नो पितृको उद्धार गर्नुपर्छ। त्यो पितृको उद्धारका लागि अब कलियुगमा श्रीमद्भागवत समान अर्को कुनै पनि यज्ञ देखिएका छैनन्। श्रीमद्भागवतले पितृलाई तार्छन्। अब यी श्रीमद्भागवतको मङ्गलाचरण गर्नुहुन्छ भगवान वेदव्यास। जन्माद्यस्य यतो नयादितरत सार्थे स्वभिज्ञः स्वराट तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हामी त्यस्तो परम सत्य स्वरूप परमात्माको नित्य ध्यान गर्छौँ, त्यस्तो भगवानको विषयमा सुन्छौँ, त्यस्तो भगवानका लागि समय दिन्छ जो सत्य छ, सत्य झुटो छैन। भगवानको लागि सुनेको एक मिनेट पनि परमात्माका लागि दिएको समय बेकार हुँदैन। भोलि भगवानले एक एक हिसाब यसको दिनेवाला हुनुहुन्छ, एक एक। अब यी श्रीमद्भागवत जहाँ सत्य स्वरूप परमात्माको ध्यान गर्नका लागि पहिले सुरुमै प्रेरणा गरिएको छ। भगवानको विषयमा सुन्ने, भगवानको विषयमा बोल्ने, भगवानको विषयमा चिन्तन गर्ने, सत्यको ध्यान भनेको यही हो। ध्यान भनेको के अब पल्टी मारेर बसेर आँखा चिम्लिने हो कि भन्दा होइन। ध्यान एक कथा सुन्नु अहिले यही ध्यान हो। पहिला सुन्ने, कुरा बुझ्ने, कुरा बुझेपछि ध्यान आफै हुन्छ। हिँड्दा डुल्दा जे विषयमा मान्छेलाई घत लाग्छ त्यो कुरा त मनमा आइरहन्छ, तरङ्गित गरिरहन्छ त्यसले। त्यो मनमा सुन्दाखेरि घत लागेको कुरा, प्रभाव जसले मनलाई प्रभावित बनाएको छ त्यो कुरा मनुष्यले धेरै याद गर्छ, चिन्तन गर्छ, त्यही नै ध्यान हो। हामीले मन वचन कर्मले परमात्माको चिन्तन गर्नुपर्छ, ध्यान गर्नुपर्छ। हामी व्यासजी भन्नुहुन्छ, म सबै शिष्यहरूसहित हामी झुटो वस्तुको चिन्तन गर्दैनौँ। झुटो भनेको के हो? झुटो भनेको शरीर झुटो हो, संसार झुटो हो। झुटो भनेको जो सधैँ रहिरहँदैन त्यो झुटो हो। संसार पनि सधैँ रहिरहँदैन, यति छिटो परिवर्तनशील छ कि यति तीव्र परिवर्तनशील अचम्म लाग्दो छ। आजभन्दा 20 वर्ष अगाडिको काठमाडौँ र आजको काठमाडौँमा आकाश पाताल यो गाउँ गाउँ अन्तर भइसक्यो। यो 20 वर्षको अन्तरालमा, 10 वर्षको अन्तरालमा, 5 वर्षको अन्तरालमा यति छिटो परिवर्तनशील। त्यो परिवर्तनशील वस्तु कुनै पनि नित्य हुँदैन। संसार कुनै बेलामा काठमाडौँ यो बस्ती थियो कि थिएन भन्ने कुरो पनि चाहिँ शङ्कास्पद छ। यो चाहिँ पोखरी थियो कि ताल थियो कि के थियो के थियो यो, अब आज बस्ती बनेको छ। अब फेरि भोलि कुनै समयमा पुरै यहाँबाट चाहिँ नदी बन्न पनि सक्छ, ताल बन्न पनि सक्छ। कुनै समयमा ताल भएको ठाउँ कुनै समयमा जङ्गल बन्छ, कुनै समयमा जङ्गल भएको ठाउँ कुनै समयमा ताल बन्छ, कुनै समयमा ताल बन्ने ठाउँ कुनै समयमा सहर बन्छ, नगर बन्छ। परिवर्तनशील भनेको यही हो। त्यसैले मनुष्यहरूले ख्याल गर्ने कुरा के हो भन्दा शरीर र संसार सत्य होइन। तर शरीर र संसारका लागि नै मान्छे मरिहत्ते गरेर लागिरहेछ, त्यही भएर रुन्छ, कति रुन्छ कति रुन्छ। कहिले कहिले छोरो आफूभन्दा छोरो चाँडै जान्छ, छोराका लागि रुन्छ। कहिले श्रीमती पहिला जान्छ, श्रीमतीको लागि रुन्छ। कहिले श्रीमान पहिला जान्छन्, श्रीमानका लागि रुने। यो रुनेदेखि बाहेक के छ संसारमा? यो कुरा बुझेर भगवानसँग नाता बनायो भने रुन पर्दैन। नित्य वस्तु हो, परमात्मा कहिले परिवर्तन आउँदैन। फेरि भन्न पनि भनेका छन्, त्यत्तिको भनेर संसारमा कसैले न त्यतिको विश्वास दिनै सक्दैन। अनन्यश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। मेरो चिन्तन गर्नेवालाको सर्वस्व रक्षा गर्छु, सर्वस्व ग्यारेन्टी गर्नुभयो। हे अर्जुन, मेरो चिन्तन जसले गर्छ, मेरो भजन कथा श्रवण जसले गर्छ, त्योसँग नभएको वस्तु म दिन्छु, भएको वस्तुको म रक्षा गर्छु। यसरी ग्यारेन्टी कसले गर्छ संसारमा? कसैले गर्न सक्दैन। हाम्रो रक्षा कसैले गर्न सक्दैन। भगवान प्रतिकूल बन्यो भने कसैले रक्षा गर्न सक्दैन। न बा आमाले रक्षा गर्न सक्छन्, न पैसाले रक्षा गर्न सक्छ, न घरले रक्षा गर्न सक्छ। बिग्रेपछि बिग्रियो, भगवान प्रतिकूल भयो भने कसैले केही गर्न, पुण्य छौन्जेल हो सबै कुरा। आफ्नो पुण्य सकिएको दिनमा हेर न के हालत हुनेवाला छ। पुण्य सकियोस् त के हालत हुनेवाला छ, के भोग्नु पर्नेवाला छ, मान्छेले देखेकै छैन, भविष्य हेरेकै छैन। त्यसैले घमण्ड नगरौँ, अहङ्कारलाई त्यागौँ, हरि भजन सुरु गरौँ। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त वेद भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। जय हो। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ, साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ। त्यसैले त पुराण भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त पुराण भन्छन् नारायण बोल चेतन नारायण बोल।
यो धन्य हुने शुभ मार्ग खोजौँ, जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ। सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ, सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण नारायण। बद्ध हुनु मुक्त हुनु आफ्नै हातमा छ, बद्ध हुनु मुक्त हुनु आफ्नै हातमा छ। भजन गरे प्रभु कृपा सधैँ साथमा छ, भजन गरे प्रभु कृपा सधैँ साथमा छ। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण